साथीहरू, यो साँझको बेलामा गाउँतिर चाहिँ एकदमै आनन्द छ। झ्याउँकिरी उडेर आउँछ, घरको खम्बामा ट्याप्प बस्छ, त्यसपछि क्याउँ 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 कराउँछ केही सेकेन्ड, त्यसपछि उडेर फेरि जान्छ। यो गाउँतिर साँझको बेलामा चाहिँ एकदमै आनन्द छ सुन्नलाई यस्तो आवाजहरू। अघि कराएर गइसक्यो, फेरि आयो भने म तपाईँहरूलाई देखाउँछु है भिडियो।
साथीहरू, यहाँ बेलौतीको रुखमा बसेको छ है, कराउन थालेको छ बिस्तारै। कहाँनिर छ भने देख्नु साथीहरूले, कहाँनिर छ यो? साथी देखेँ देखेँ साथीहरू, मैले देखेँ, तपाईँहरूले देख्नुभयो? त्यो बिचतिर हेर्नु त,
नजिक जान्छु है, कराइरहेको छ मजाले। कराएको बेलामा एकदमै नजिक गयो भने उठ्दैन यो। हेर्नु साथीहरू, अझै नजिक जान्छु जुम गरेर। साथीहरू, यो फेरि कराउन थालेको छ, उड्दैन उड्दैन। करायो है, कराएको बेलामा अझै नजिक जान्छु है। साथीहरूले अब क्लियर देख्नुभयो कि छैन? एकदम नजिक छु है म अहिले। अब यो उड्ला जस्तो छ है साथी, उड्ला जस्तो छ। म यसलाई मिल्यो भने समाउँछु है। यो सरेर तल माथि गयो भने चाहिँ उड्दैन, समाउन सजिलो हुन्छ। यो फेरि करायो, अब चाहिँ अलिक बबालै करायो है साथी। कराएन, फेरि धेरै कराएन, योभन्दा बढी लाउड कराउँछ, योभन्दा अलिक बढी बेसमरी कराउँछ, अलि लामो कराउँछ। यो मोह परेर डराएर यो उड्न पनि सकेको छैन, कराउन पनि सकेको छैन। अब चाहिँ उड्छ कि के हो साथी हो? म यो उड्नुभन्दा अगाडि समाउँछु है। समाउनका लागि चाहिँ फेरि करायो साथीहरू। हेर्नु त, यो कराउँदाखेरि यसको मुनिको टुप्पो तल माथि गर्दो रहेछ, पछाडिबाट पो रहेछ आवाज आउने त। म त यसको मुखबाट आवाज निस्किन्छ होला भनेर त पछाडिबाट रहेछ। साथीहरू, यसलाई म समाउँछु है। फेरि करायो। मैले मेरो जिउ अलि चलाउँदाखेरि, हलचल गर्दाखेरि यो डराएर आधी आधी बिचमै कराउनै छोड्ने गर्दछ साथी हो। अब यो बिस्तारै सर्ला जस्तो छ है, खुट्टा चाल्यो। अब यो खुट्टा चालेर बिस्तारै कि मासतिर हिँड्ने कि तलतिर हिँड्ने गऱ्यो भने यो उड्दैन के, समाउन सजिलो हुन्छ। हामी उहिले उहिले बच्चामा कत्रो हल्को हल्को रुखमा घस्रिँदै चढ्थ्यो यस्तै समाउनलाई, अनि कराउँदा कराउँदा कराउँदै कराउँदै यो पनि तल तल सर्थ्यो, हामी माथि माथि सर्थ्यो। हात नजिक लगेर समाउँदा नि उड्दैन थियो। जब यो यसरी खुट्टा चालेर हिँड्छ नि, त्यसपछि यो उड्दैन के। यो किन नउडेर खुट्टा चालेर हिँड्छ त्यो चाहिँ मलाई थाहा भएन है साथी हो, तपाईँहरूलाई थाहा भए लेख्नु है। यो डराएर आत्तिएर उड्न नसक्या हो कि के हो? हामीले साइकल सिक्दाखेरि ब्रेक लाउने टाइममा ब्रेक लगाउन बिर्सिन्छौँ नि, त्यस्तै यो डराएर आत्तिएर उड्ने बेलामा नउडेर, उड्ने बेलामा डराएर नउडेर यो खुट्टा चाहिँ सारेर हिँडेर बस्छ जस्तो लाग्छ मलाई चाहिँ। यो कति बेर नउड्दो रहेछ साथी हो, कराउँछ कि फेरि कराउँछ कि उड्छ कि के गर्छ है। साथीहरूले देख्नु भएको छ कमिला, बेलौतीको रुख हो। बेलौतीको रुखमा त्यो मसिनो कमिला हिँडेको देखिरहेछ। त्यो कमिलाभन्दा उतापट्टिको पात चाहिँ करेलाको पात है। म चाहिँ नजिक लान्छु है साथी हो, नजिकबाट एकदम नजिक आइसकेर भने यो चाहिँ उड्न चाहिँ उडेको छैन। यसलाई चाहिँ म समाउँछु साथी, एकछिन हेरिराख्नु। त्यो खुट्टा चाल्दैछ। यसको आँखा चाहिँ यस्तो खतरा, दुईवटा क्या ठुल्ठुलो डल्लो है साथी हो। खुट्टा चाहिँ कतिवटा हुन्छ रहेछ भनेदेखि 1 2 3, दाहिनेपट्टि तिनवटा, देब्रेपट्टि तिनवटा हुँदो रहेछ। एकदम नजिक आउँदाखेरि यो डराएर कराइरहेछ साथी, हल्का प्यार प्यार गरेर। यसलाई मैले चाहिँ मोहनी मन्त्रमा लट्ठु पारिसकेको छु, बिचरा यो उड्नै सकेको छैन, खुट्टा फलाएर बसेको छ यार।
साथी हो, म अब यसलाई समाउँछु है। साथी, म अलिकति ब्याक हटेर समाउँछु है। औँलाबाट बिस्तारै नजिक लान्छु है साथी है। च्याप्प समाउँछु साथी है। त्यसलाई चाहिँ समाएर हाइट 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 हाइट। हेर्नु त, खुट्टा यसले चालेको, खुट्टा हल्लाएर बसेको।
समाएँ साथी हो, समायो। अब हेर्नुहोस्, यो उल्टोपट्टिबाट रहेछ। बिचरा उड्नलाई उफ्रिरहेछ। म यसलाई उडाउँछु, स्लो मोसनमा उडाउँछु ल साथी। यसलाई चाहिँ